नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा। सुरु गरौं 100% समाचार। नेकपा पार्टी प्रचार विभाग इलामद्वारा आयोजित पत्रकार सम्मेलनलाई अध्यक्ष पुष्पकमल दाहालद्वारा सम्बोधन। नेपालको असंलग्न परराष्ट्र नीति भएकाले कुनै पनि सैन्य गठबन्धनमा नेपाल संलग्न नहुने दाहालको भनाई। देशले लामो समयदेखि असंलग्न नीति अपनाएकाले कुनै पनि गठबन्धनमा नेपाल सहभागी नहुने स्पष्टोक्ति। चीन असल छिमेकी राष्ट्र भएको र एक चीन नीति स्पष्ट भएकाले नेपाली भूमिलाई चीन विरोधी गतिविधि गर्न प्रयोग गर्न नदिइने दावी। राष्ट्रिय नीति र घोषित मान्यता अनुसार आफूले बोलेकाले कुनै राष्ट्रलाई असर नहुने अध्यक्ष दाहालको जिकिर। तीन तहको सरकार निर्माण आफैमा गुणात्मक परिवर्तन भएको भन्दै ऐन कानुन बनाउन आफैमा चुनौतीपूर्ण भएकाले अब सरकारले तीव्र गति लिने दाहालको विश्वास। नेकपा निकट कार्यकर्ताहरूले आफ्ना कार्यकर्तामाथि गरेको हातपातप्रति नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको आपत्ति। शान्तिपूर्ण कार्यक्रममा आफ्ना जिल्ला सभापति किरण कोइरालाको हात भाँच्ने गरी भएको अमानवीय व्यवहारप्रति देउवाको आक्रोश। कम्युनिस्ट नसुध्रिए सशक्त प्रतिकार गर्ने सभापति देउवाको चेतावनी। बाँके जिल्ला सभापति सहितका नेता कार्यकर्तामाथि सांघातिक हमला गर्नेमाथि कारवाहीको माग गर्दै कंग्रेसद्वारा काठमाडौँमा प्रदर्शन। सत्तारूढ नेकपाकै संलग्नतामा सांघातिक आक्रमण गरेको कंग्रेसको दावी। दोषीलाई पक्राउ गरी कडा कारवाही गर्न माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन। नागरिकलाई शान्ति सुरक्षा दिन पूर्णतः असफल भएको भन्दै प्रदर्शनकारीद्वारा सरकार विरुद्ध नाराबाजी। राज्य व्यवस्था तथा सुशासन समितिले नागरिकता विधेयकमा सहमति जुटाउन सकेन। विधेयकलाई अन्तिम रूप दिन बसेको बैठकमा वैवाहिक अङ्गीकृतको विषयमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको लिखित फरक मत। कंग्रेसका सांसदहरूले फरक मत राखेपछि ती समस्या समाधानका लागि राजनीतिक सहमति जुटाउने समितिको निर्णय। राजनीतिक सहमतिकै आधारमा नागरिकता विधेयकलाई टुङ्गो लगाउने सहमति गरिएको समितिकी सभापति शशि श्रेष्ठद्वारा जानकारी। नेपालीसँग विवाह गरेका विदेशी महिलालाई 7 वर्ष र नेपाली महिलाले विवाह गरेका पुरुषलाई 15 वर्षपछि अङ्गीकृत नागरिकता दिनुपर्ने नेकपाका सांसदहरूको मत। नागरिकता सम्बन्धी विधेयकलाई नेपाली कंग्रेसले राजनीतिकरण गर्न खोजेको सांसद नवराज सिलवालको भनाई। शीर्ष तहमा छलफल गरी 24 घण्टाभित्र सहमति जुटाएर ल्याउन समितिका सदस्यहरूलाई जिम्मेवारी। नेपाली कंग्रेस काठमाडौँ, भक्तपुर र ललितपुरका जिल्ला सभापतिहरूद्वारा गृहमन्त्री रामबहादुर थापालाई ज्ञापन पत्र पेश। बाँकेको सीतापुरमा भएको घटनाका दोषीलाई कारवाही गर्ने गृहमन्त्री थापाको प्रतिबद्धता। घटनाको दोषीलाई कारवाही गर्न सरकार गम्भीर भएको मन्त्री थापाको भनाई। नेपाली कंग्रेसद्वारा राष्ट्रिय जनजागरण अभियान रक्तदान कार्यक्रम गरी सुरुवात। नेपाली कंग्रेस जिल्ला समिति काठमाडौँ र ताप्लेजुङ काठमाडौँ सम्पर्क समितिको संयोजनमा काठमाडौँको छक्कु बक्कुमा रक्तदान कार्यक्रमको आयोजना। कंग्रेसका महामन्त्री पूर्ण बहादुर खड्काद्वारा पार्टी प्रवक्ता विश्वप्रकाश शर्मालाई रगत सङ्कलन थैली हस्तान्तरण गरेर कार्यक्रमको उद्घाटन। हरेक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्म गरिने सोह्र श्राद्ध अर्थात् पितृपक्ष सुरु। प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्म 16 तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने प्रचलन। सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्ति भइने धार्मिक विश्वास। सोह्र श्राद्धका समयमा काठमाडौँको गोकर्णेश्वर, नुवाकोटको बेत्रावती, देवघाट, त्रिवेणी लगायत तीर्थस्थलमा श्राद्ध गर्नेको भिड। प्रदेश 5 मा आत्महत्या गर्नेहरूको संख्या दिन प्रतिदिन बढ्दै, औसतमा दैनिक 4 जनाले आत्महत्या गर्ने गरेको प्रहरीकै तथ्याङ्क। प्रदेश प्रहरी कार्यालय दाङका अनुसार गत वर्ष 1118 जनाले गरेका थिए आत्महत्या। बढ्दो महत्वाकांक्षा र बदलिँदो जीवनशैलीले पनि आत्महत्या बढ्दै गएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीको भनाई। मुख्य चोकमा ढल निकासको व्यवस्था नहुँदा बागलुङ सदरमुकामका सडक वर्षासँगै जलमग्न।
नालीबाट निस्किएको पानी सडकभरि हुँदा दुर्घटनाको जोखिम बढ्दो, पैदल यात्रुलाई समेत शास्ति। सडक जलमग्न हुँदा पनि सम्बन्धित निकाय मौन बसेको स्थानीयवासीको गुनासो। बागलुङ नगरपालिकाको कार्यालयमा बारम्बार आग्रह गर्दा पनि कुनै सुनवाई नभएको स्थानीय व्यवसायीहरूको भनाई। भोजपुरमा गाउँमै उच्च तहको शिक्षा पाएसँगै विद्यार्थी र अभिभावकमा खुसी। अभिभावकको आर्थिक बचत हुनुका साथै विद्यार्थीले पढ्नकै लागि घर छाड्नुपर्ने बाध्यता पनि हट्यो। आफ्नै ठाउँमा स्नातक पढ्न पाउँदा विद्यार्थीहरू पनि उत्साहित। प्रगतिशील तथा समाजवादी पक्षधर शिक्षकहरूको केन्द्रीय भेला काठमाडौँमा सम्पन्न। असोज 7 देखि काठमाडौँमा सुरु हुने विश्व ट्रेड युनियन महासंघ एसिया पेसिफिक सम्मेलन सफल बनाउन तयारी स्वरूप भेला आयोजना गरिएको जानकारी। भेलाले विश्व ट्रेड युनियन महासंघको एसिया पेसिफिक सम्मेलनका लागि कार्य समेत विभाजन। मिथिला संस्कृति बचाउ अभियानद्वारा काठमाडौँमा मिथिला चित्रकलाको प्रदर्शनी तथा अन्तर्क्रियाको आयोजना। मधेसी आयोगका आयुक्त डाक्टर विजय कुमार दत्तद्वारा माता जानकीको पूजा प्रदर्शनीको उद्घाटन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अनावश्यक निकासी शुल्क लिँदा मिथिला चित्रकला बिक्री हुन छाडेको कार्यक्रमका सहभागीहरूको गुनासो। चित्रकला बिक्रीमा निकासी कर हटाउन पनि सहभागीहरूद्वारा सरकारको ध्यानाकर्षण। महोत्तरीकी एक युवती घरमा शौचालय नहुँदा बलात्कृत। समसी गाउँपालिकाकी 16 वर्षीय युवती भदौ 14 गते राति घर नजिकै खेतमा शौच गर्न गएको समयमा बलात्कृत भएको प्रहरीद्वारा जानकारी। समसीका 25 वर्षीय कलिम शेष सहित 4 जनाले बलात्कार गरेको प्रहरीको भनाई। बलात्कारमा संलग्न शेषलाई भारतबाट पक्राउ गरिएको र अन्यको खोजी भइरहेको प्रहरीद्वारा जानकारी। जैविक विविधतामा नयाँ प्रजातिका झारपात र आयातित बालीले नकारात्मक प्रभाव पारिरहेका बेला लमजुङमा परम्परागत उपेक्षित बालीको प्रवर्धन सुरु। परम्परागत कृषि उत्पादनलाई आधुनिक प्रविधिबाट खेती प्रणालीको विकास गरी उपभोग तथा व्यावसायिक प्रवर्धन गर्ने सरकारवालाको प्रयास। प्रवर्धनका लागि लमजुङ सदरमुकाम बेसी सहरमा कार्यशालाको आयोजना, अमेरिका र अस्ट्रेलियाबाट आएका विज्ञहरूद्वारा सहजीकरण। जैविक विविधताको उपयोग र संरक्षणमा उचित ध्यान नदिँदा परम्परागत बाली उपेक्षामा पर्दै गएको स्थानीयको गुनासो। राज्यका निकायहरूबाट पर्याप्त सहयोग नहुँदा दैलेखस्थित देव विद्याश्रम मुठी दानबाट सञ्चालित। विद्याश्रममा कर्णाली प्रदेशका दैलेख, सुर्खेत, जाजरकोट र अछामका विद्यार्थी अध्ययनरत। आफ्ना पुर्खाले गर्दै आएको पण्डितको कामलाई निरन्तरता दिने उद्देश्यका साथ विद्यार्थी ज्ञान लिन आउने गरेको आश्रमद्वारा जानकारी। देव विद्याश्रममा नेपाल सरकारको गुरुकुल पाठ्यक्रम अनुसार कक्षा 8 सम्म पढाइ हुने गरेको आश्रमको भनाई। तराई मधेसमा मनाइने महान पर्व जितियाको उपलक्ष्यमा काठमाडौँमा चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना। देव महिला समाजद्वारा आयोजित कार्यक्रममा मैथिली गीत र झिझिया नृत्य समेत प्रस्तुत। मैथिली संस्कृतिको महत्त्वपूर्ण चाड जितियालाई काठमाडौँमा चिनाउने उद्देश्यले आयोजना गरिएको आयोजकको भनाई। काठमाडौँ महानगरपालिका वडा नम्बर 14 कुलेश्वरमा रहेको डेजायर बचत तथा ऋण सहकारी संस्थाको साधारण सभा सम्पन्न। 2068 सालमा 25 जनाले सुरु गरेको सहकारीमा हाल 204 जना सेयर सदस्य रहेको जानकारी। धनुषाको धनौजी गाउँपालिका 2 का 32 वर्षीय मनिष मिश्र एक थान कटुवा पिस्तोल र 2 राउन्ड गोलीसहित पक्राउ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडिबाट पोखराकी एल्ली गुरुङलाई अपहरण गर्ने 4 जना पक्राउ। पक्राउ पर्नेमा नुवाकोटका मिलन राई, काभ्रेका विनेश पहाडी, सिन्धुपाल्चोकका दिनेश लामा र काठमाडौँका सुशील उप्रेती। बिहिबार निजहरूले अपहरण गरी मागेका थिए 2,50,000 फिरौती। महोत्तरीको एक डाँडा गाउँपालिका 2 का 17 वर्षीय विकेश बैठाको हत्या गरिएको अवस्थामा शव फेला। मृतकको टाउकोमा धारिलो हतियार प्रहार भएकाले घटनाबारे थप अनुसन्धान भइरहेको महोत्तरी प्रहरीद्वारा जानकारी। ड्युटीमा रहेका प्रहरीलाई घुस दिन खोज्ने बा 4 ख 7236 नम्बरको बस चालक सुकुराम तामाङ पक्राउ। मादक पदार्थ सेवन गरी गाडी चलाएका तामाङले प्रहरीलाई दिन खोजेका थिए 500 रुपैयाँ घुस। महिलाको घाँटीबाट सुनको सिक्री लुटेर भाग्दा भाग्दैको अवस्थामा काठमाडौँ सोह्रखुट्टेका सुरेश विक पक्राउ। विकले शुक्रबार काठमाडौँ माछा पोखरीको सडक पेटीमा हिँडिरहेकी महिलाको लुटेका थिए घाँटीमा लगाएको 1.5 तोलाको सिक्री। प्रहरीको गोली प्रहारबाट घाइते साजन गुरुङको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचार हुँदै। धादिङ नेत्रावती गाउँपालिका 2 का गुरुङलाई गुण्डागर्दीमा सक्रिय भएको भन्दै शुक्रबार तारकेश्वर 4 फुलबारीमा भएको थियो प्रहरीद्वारा गोली प्रहार। दुवै खुट्टाको घुँडामुनि गोली लागेको गुरुङको साथबाट प्रहरीले गरेको थियो एक थान पेस्तोल र 2 राउन्ड गोली बरामद। साउदी अरबका दुई मुख्य तेल प्रशोधन स्थलमा ड्रोन आक्रमणका कारण भीषण आगलागी। राजधानी रियादबाट करिब 330 किलोमिटर उत्तर पूर्वमा पर्ने बुख्याव र खुराइसको तेल प्रशोधन स्थलमा ड्रोन आक्रमण। आक्रमणको कुनै पनि समूहले जिम्मा नलिए पनि इरान निकट यमनका विद्रोही हुथी समूहमाथि आरोप। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पछिल्लो एक वर्षमा पुरस्कार स्वरूप प्राप्त भएका उपहार लिलामीमा। पुरस्कारको लिलामीबाट आएको रकम गंगा सरसफाई अभियानका लागि खर्च गरिने। लिलामी कार्यक्रम सेप्टेम्बर 14 शनिबारदेखि अक्टोबर 3 सम्म हुने। लिलामीमा सल, पगडी र अन्य 2700 भन्दा धेरै सामग्री। राष्ट्रिय आधुनिक कला सङ्ग्रहालयमा हुने लिलामीमा सबैभन्दा कम मूल्य भारू 200देखि 2.5 लाखसम्म तोकियो। पश्चिमी सिरियाको इडलिब प्रान्तमा सरकारी पक्ष र रुसले गरेको गोलाबारीमा 6 सर्वसाधारणको मृत्यु। जिहादीको बलियो प्रभाव रहेको क्षेत्रमा मस्कोले युद्धविराम घोषणा गरेको 2 हप्तापछि पुनः भयो आक्रमण। रुसले युद्धविराम सुरु भएदेखि यस क्षेत्रमा पहिलो हवाई आक्रमण गरेको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सको भनाई। सन् 2011 को मार्चदेखि सुरु भएको जनआन्दोलन गृहयुद्धमा परिणत। अहिलेसम्म 3,70,000 भन्दा बढी मारिएको तथ्याङ्क। वर्तमान प्रधानमन्त्री बोरिस जोन्सनले गलत काम गरेको बेलायतका पूर्व प्रधानमन्त्री डेभिड क्यामरुनको आरोप। प्रधानमन्त्री जोन्सन र माइकल गोभले जनमत संग्रहका क्रममा गलत व्यवहार देखाएको क्यामरुनको आरोप। जनमत संग्रहको नतिजा स्वीकार गर्न प्रधानमन्त्री जोन्सनलाई क्यामरुनको सुझाव। नेपाल ओलम्पिक कमिटिको अध्यक्षमा जीवनराम श्रेष्ठ पुनः निर्वाचित। प्रत्याशी उमेशलाल श्रेष्ठ 7 मत अन्तरले पराजित। महासचिवमा निलेन्द्र राज श्रेष्ठ विजयी। उपाध्यक्षमा ज्योति राणा, सुनिल कुमार श्रेष्ठ, तेजबहादुर गुरुङ, अशोक रत्न बज्राचार्य र चतुरानन्द राजवैद्य निर्वाचित। उपमहासचिवमा पीताम्बर तिमसिना र कोषाध्यक्षमा रतन कुमार टण्डन विजयी। नेपालको खेलकुद क्षेत्रको विकासमा आफू नेतृत्वको टिमले सक्दो काम गर्ने नवनिर्वाचित अध्यक्ष श्रेष्ठको प्रतिबद्धता। श्रीलङ्कामा जारी ACC under 19 Asia cup क्रिकेटको उपाधि भारतलाई बङ्गलादेश 5 रनले पराजित। यो सँगै भारतले सातौं पटक अन्डर 19 एसिया कपको उपाधि जित्न सफल। कोलम्बोमा भारतले दिएको 107 रनको लक्ष्य पछ्याएको बङ्गलादेश 33 ओभरमा अल आउट हुँदै 101 रनमा समेटियो। इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडका गोलकिपर डेभिड डी गियाले क्लबसँग गरे 4 वर्षको नयाँ सम्झौता। युनाइटेडसँगको नयाँ सम्झौतासँगै गिया सन् 2023 सम्म क्लबमा रहने।